आजको प्र्याक्टिकल क्लासमा हामीले यो वृष लग्नको कुण्डली यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र यो कुण्डली को प्राविधिक विश्लेषण सहित समग्र फलादेश गर्नको लागि ज्योतिषको भूमिकामा हाम्रो यस ब्याचको विद्यार्थी अनमोल खड्काजी र कुम्भराज जोशीजी यहाँहरूले पालै पालो पहिला अनमोलजीले त्यसपछि कुम्भराजजीले र पहिलो वक्ताले भनिसकेको कुरा दोस्रो वक्ताले नदोहोऱ्याउने, उहाँहरूको जे छुटेको हुन्छ पहिलो वक्ताको दोस्रोले त्यो मात्रै भन्ने, छुटेको अथवा आफूलाई लागेको फरक मत राख्न पाइयो। अनि त्यसपछि क्लाइन्टको भूमिकामा रहनुभएको सङ्गीता भण्डारीजीले चाहिँ नि लाई सोध्नु पर्यो, तपाईँको अरू के छ प्रश्न भनेर सोध्नु पर्यो। अनि उहाँले प्रश्न राख्नुहुन्छ। अनि त्यसपछि प्रश्न राख्दाखेरि दुईजना ज्योतिषमध्ये एकजनालाई तोकेर राख्ने अनि उहाँले उत्तर दिने। ल, अब अनमोलजी सुरु गर्नुहोस्।
जय श्रीमन नारायण गुरु। धेरै दिनको समयपछि भेट हुन पाइयो। विदेशको यस्तै छ जिन्दगी, त्यही पनि आफ्नो कुनै हुन्छ नि इच्छा लागेको कुराले पुरा गर्नुपर्छ भनेर मात्रै अगाडि बढिरहेको छु गुरु। यो धेरै नै चाहना हो। अब यो कुण्डली वृष लग्नको कुण्डली, मेष राशिको व्यक्ति, लग्नको मालिक गएर 12 स्थानमा बसेको छ। यो व्यक्ति विदेशै जानुपर्छ र विदेशमा हुनु पर्यो। अनि यो विदेशबाटै चाहिँ प्राप्ति गर्छ र विदेशमै जानुपर्ने देखेको छु मैले। अनि दोस्रो स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानको मालिक गएर कर्म स्थानमा छ भनेपछि कर्म नै गर्नको लागि पनि धन प्राप्ति गर्नको लागि केही न केही कर्मबाट नै हुने भयो। जस्तै बुध सम्बन्धित ब्याङ्किङमा, मिडिया क्षेत्रमा कुनै कुराहरू यस्तो कुरामा चाहिँ यस्तो यस्तो कुरामा चाहिँ यसको लागि धन सम्पत्ति र कर्म गरेपछि राम्रो हुन्छ भन्ने देख्छु मैले। तिस्रा स्थानमा शनि छ। आफूभन्दा माथिका दाजुभाइहरूलाई, दाईहरू या दिदी दाईहरूलाई पनि सम्बन्ध राम्रो हुँदैन र अलिकति प्रब्लम दिन सक्छ भन्ने देखेको छु। तर तिस्रा स्थानको शनि पनि कारक पनि मानिन्छ पाप ग्रह भएको कारणले। चौथो स्थानमा केतु छ। घरको सुख त्यति धेरै चाहिँ हुँदैन होला प्रभु जस्तो लाग्छ मलाई। घर घडेरी आफ्नो जग्गा जमिन छोडेरै टाढै रहनुपर्छ भन्ने खालको देख्छु। अनि चौथो स्थानको मालिक नै बुध हुन्, कर्म स्थानमै गएको छ भनेपछि पञ्चम यसको स्थानको मालिक पनि कर्म स्थानमा राहुसँग बसेको छ, पाप ग्रहसँगै छ। छैटौँ स्थानमा कुनै ग्रह छैन। सप्तम स्थानमा बृहस्पति छ। सप्तम स्थानको बृहस्पतिले मान्छेलाई लग्नमा दृष्टि दिन्छ, राम्रो त राम्रै बनाउँछ, अब ज्ञानी ध्यानी नै बनाउनु पर्छ, तर वैवाहिक जीवनमा समस्या दिन्छ भन्ने कुराहरू पनि देखाउन सक्छ भनेर मैले भन्छु। अष्टममा कुनै ग्रह छैन। नव अष्टमको मालिक गएर सप्तममा बसेको छ भनेपछि यो मान्छेको पनि अब अष्टम स्थान भनेपछि सप्तममा गएपछि त दुई विवाहको योग त्यसै नै बनिहाल्यो। र केही कुराहरू हुन्छ, अब गुप्त कुराहरू या गुप्तबाट केही कुराहरू पनि प्राप्ति गर्ने खालको देखिरहेछ। भाग्यस्थानमा मङ्गल छन्, उच्चको भएर बसेको छ। मङ्गलले उच्चको भूमि भवन जग्गा जमिनहरूबाट पनि यो राम्रो हुने देखिराखेको छ। जस्तै खेलाडीहरू बन्ने यस्तो एकदम यो देखिन्छ, स्पोर्टहरू खेलाडीहरूमा पनि नाम दाम कमाउने खालको पनि छ। र 28-32 वर्षमा भाग्योदय हुनुपर्छ भन्ने मङ्गलको अवस्थाले पनि देखाउँछ। र यो राहु र बुध बसेपछि समथिङ यसको बुद्धिको कारकसँग राहु बसेपछि यसले अलिकति बुद्धि विवेकसँग काम गरेन भने यो मान्छे राम्रोसँग डुब्छ या समस्यामा पर्छ भन्ने कुराहरू पनि देखाइरहेछ भनेर मैले भन्छु। 12 स्थानमा दशम स्थान, दशम स्थानको मालिक शनि, शनि गएर तिस्रा स्थानमा छ गुरु। शनि गएर तिस्रा स्थानमा बसेपछि यो हुन त त्यही मिडिया क्षेत्रहरूमा नै हुने खालको अवस्था देखाउँछ। र बोली वचन पनि अलिक सुस्त सुस्त सुमधुर खालको बोल्ने यस्तो अवस्था पनि गराउँछ यो राहुको कारणले गर्दाखेरि, या ढिलो पनि बोल्यो होला चाहिँ बाल्यकालमा भन्नेहरू पनि गराउन सक्छ यो कुण्डलीले। 11 स्थानमा सूर्य छ। सूर्य मित्रगिरी नै हुन्। हुन त सूर्यले पनि सरकार सम्बन्धित र यसले कुनै सरकार सम्बन्धी राज्य सेवाहरू प्राप्ति गर्ने खालको कुण्डली पनि हो। र 12 स्थानमा शुक्र र चन्द्रमाको युति छ। चन्द्रमा र शुक्रको युतिले यो चन्द्रमाले अब विशेष हेर्दाखेरि यसको बायाँ आँखामा समस्याहरू दिन सक्छ हैन, जस्तो 12 स्थानमा केही चिसो समस्याहरू पनि अलिकति बन्न सक्छ, हुन रहन सक्छ, आँखामा समस्याहरू हुन सक्छन् भन्ने देखाइरहेछ। र चन्द्रमा र शुक्रको युति त राम्रै नै मानिन्छ, केही लटरी डिबी चिट्ठाहरू पर्ने योगहरू पनि पर्न सक्छ विदेश जानको लागि या कुनै कुराहरू भन्ने देखिरहेछ गुरु। नवमांश कुण्डली हेर्दा नवमांश कुण्डलीमा चन्द्रमा र सूर्यको युति दोस्रो स्थानमा भनेपछि यो औँसी तिथि योग पनि भनेर भनिन्छ, कता कता सुनेको त्यस्तो देखिरहेको छ। भनेपछि आँखामा यसलाई समस्या देखिनै पर्ने भयो। एउटा कुरा लग्नको मालिक धनस्थानमा गए धन सम्पत्ति त मान्छेले आफै नै आर्जन गर्ने हो, धोका पनि गर्नु पर्यो। र तेस्रा स्थानमा केतु भनेपछि भाइ बहिनीको सम्बन्ध त्यति राम्रो देखिएन यसको। अनि चौथोमा कुनै ग्रह छैन, पञ्चममा बुध, चौथो स्थानको मालिक गएर 12 स्थानमा भनेपछि यसले देश त छोड्नै पर्ने भयो र विदेश जानुपर्ने यताबाट पनि देखायो, फेरि निचो भएर बसेको रहेछ। मङ्गल शुक्रसँग कामुक योग बनाएको छ, आकर्षित योग, कामुक योग के के भनिन्छ यसलाई, त्यो बनाएको रहेछ। पञ्चम स्थानमा बुध, झन् त बुध राम्रो अवस्थामा नै देखिरहेछ यो अवस्थामा चाहिँ। र छैटौँ सप्तममा, सप्तमको मालिक छैटौँको मालिक सप्तममा गएर बसेको छ, आफ्नै राशिमा छ, सोग्री भएर बसेको छ। यसले सस नामको राजयोग पनि बनाइराखेको छ यता नमाज कुण्डलीमा, नमाजमा हेर्दाखेरि। र बृहस्पति 12मा सोग्री नै छन् यी पनि। र बृहस्पति वक्री अवस्थामा छन्, कस्तो अवस्थामा छन् भन्ने कुराहरू पनि हेर्नु पर्यो। बृहस्पतिको अवस्था हेर्दाखेरि मार्गोदय नै छन् भनेपछि बृहस्पति पनि राम्रै देखिरहेछ प्रभु। तर अष्टमको बृहस्पति खासै राम्रो पनि मानिँदैन। शुभ ग्रह हुन त शुभ ग्रहका दृष्टि चन्द्रमाको पनि छ, चन्द्रमाको पनि हेर्नु पर्यो होइन त। अनि भाग्य स्थानमा राहु केतु भनेपछि भाग्य ढिलो उदय हुनु पर्यो, भाग्यमा उथल पुथल हुने नै देखिन्छ एकचोटि चाहिँ, यसको समस्या चाहिँ बन्न सक्छ भन्नेहरू पनि देखिरहेछ। दशम स्थानको मालिक 12 स्थानमा, कर्म स्थानको मालिक 12 स्थानमा गइसकेपछि मान्छे अब विदेशै देखिन्छ, यो मान्छे देखिन चाहिँ जानुपर्छ भन्ने कुरा देखिरहेछ। 11 स्थानको मालिक चाहिँ बुध पञ्चम स्थानमा गएको छ। हुन त पढाइ लेखाइबाट राजनीति केही गर्यो भने पनि अब राम्रो सुख समृद्धि र नाम फेम कमाउने खालको अवस्था पनि देखिरहेछ। अनि अर्को 12 स्थानमा मङ्गल निचो भएर बसेको रहेछ। अनि मङ्गल चौथो स्थानको मालिक चन्द्रमा पनि पाप ग्रहसँग रहेछन् भनेपछि अलि समस्याको कुण्डली छ। र यसलाई जस्तो चोटपटक दुर्घटनाहरू जस्तो पनि हुनसक्छ, अनि वाद विवादमा केही फस्ने यस्तो पनि देखाइरहेको छ निचो मङ्गलको कारणले गर्दा। अनि खुट्टा पाइतलाहरूको चोटपटकहरू पनि दिन सक्छ भन्ने देखाइरहेछ। अर्को भाग्य स्थानमा हो घुँडा खुट्टाको चोटपटक र एउटा छाती सम्बन्धी केही समस्याहरू दिन सक्छ, रक्तचाप सम्बन्धी रगत सम्बन्धी केही समस्याहरू दिन सक्छ भन्छु कुरो। यति जाने अब धेरै धन्यवाद।
ल हस् हुन्छ, ल धन्यवाद। ल अब सुरु गर्नुहोस् नेक्स्ट कुम्भजी।
जातक वृष लगन मेष राशिको जातक जुन लग्नेश गएर 12मा बस्दा चन्द्रमाको युक्तिमा बस्दा यो मान्छे विदेशमा गएर पानी जहाज यसो पानी सम्बन्धी काम गर्न सक्छ। अनि दोस्रो धनभावको मालिक बुध राहुसँग बसेको छ। धनमा पनि कहिले उतार चढाव हुने, कहिले धन आउने कहिले जाने त्यस्तो हुन सक्छ। अनि चतुर्थ भावमा तेस्रो भावमा शनि बसेको छ, जो दाइ भाइको भावमा शनि बस्दा भाइ सम्बन्धी मेल नहुने। उता पनि केतु बसेको छ नवांश कुण्डलीमा, केतु भाइसँग त यसको बिछोडै हुन्छ होला जहाँसम्म। त्यसपछि चतुर्थ भावमा सूर्य भावेश गएर आयमा बसेको छ, तर घरेसी आय भए पनि केतुले चाहिँ यसले स्वीकार नगर्ने, घरेसी धनलाई चाहिँ स्वीकार नगर्ने र आमालाई पनि त्यति स्वीकार नगर्ने देखिएको छ। अनि पञ्चम भावमा सन्तान भावको मालिक पनि राहुसँग गएर दशममा बस्दा अलि सन्तानमा पनि कठिनाइ देखियो। अनि सप्तम छैटौँको मालिक शुक्र उता बाहिर गएको छ, त्यसले गर्दा पनि शत्रु त अब नलाग्नु पर्ने हो। अनि सप्तममा गुरु बस्दा गुरुले एक त आफ्नो घरलाई अलिकति बिगार्ने र त्यसपछि शुक्रले पनि उता बाहिरिए बसेको हुँदा यो चाहिँ विदेशसँग विवाह गर्दामा यसको राम्रो देखिएको छ। अनि अष्टमको मालिक सप्तममा बसेको छ र यसले गर्दा अलि कूटनीतिक श्रीमतीको योग पनि हुन सक्छ यसले। अनि नवममा चाहिँ मङ्गल बसेको छ, जुन बाह्रौँ र सप्तम भावको मालिक भएको छ। यसले मङ्गलले चाहिँ धर्ममा कहिलेकाहीँ एग्रेसिभ गराउने, धर्ममा अलि बढी महत्त्वाकाङ्क्षी बनाउने गर्न सक्छ। अनि दशममा राहु र गुरु बस्दा पितामा पनि समस्या देखियो, जसको सूर्य त आय भावमै छ, अनि पितामा त्यति राम्रो हुँदैन यसले। अनि बाह्रौँ भावमा सूर्य हुँदा, मित्र गृह हुँदा आय चाहिँ आर्जन यसले सरकारी तर्फबाट अथवा कुनै बाबुको धन पनि पाउन सक्छ यसले, त्यसबाट पनि लाभ हुन सक्छ। अनि त्यसपछि बाह्रौँ भावमा शुक्र र चन्द्रमा हुँदा यसले विदेश नै जाने योग बढी देखिएको छ। यति नै भने गुरु।
ल ठिक छ। ल यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अब यसमा अब यहाँहरूको प्रश्न के छ? यहाँले जो आज क्लाइन्टको भूमिका रहनुभयो सङ्गीता भण्डारीजी, तपाईँले प्रश्न राख्नुहोस्।
हस् गुरु, मैले चाहिँ अनमोलजीलाई प्रश्न राख्न चाहेँ, किनभने उहाँसँग त्यति अवसर पाइँदैन होइन। मेरो चाहिँ कस्तो भने अब मैले चाहिँ कामको बारेमा प्रश्न सोध्न चाहेँ। काम खोज्दाखेरि होइन, कामहरू पाउन पनि एकदम गाह्रो हुने, अनि आफूले भने जस्तो काम पनि नपाउने, काम पायो भने पनि त्यो काम चाहिँ अब त्यसमा चाहिँ खासै राम्रोसँग काम गर्न नसक्ने, नटिक्ने, त्यस्तोहरू समस्या भइरहेछ। यो चाहिँ त्यसको लागि चाहिँ के गर्नुपर्छ, किन होला त्यस्तो भएको?
त्यसको लागि चाहिँ राहु र बुधको कारणले गर्दाखेरि हो कि भन्ने देखिरहेको छु मैले चाहिँ। र जागिर हेर्दाखेरि सप्तम छैटौँ पनि हो शुक्र, तर बुध र राहुको कारणले हुनसक्छ, किनकि उसलाई भरम फैलिन सक्छ, कहिले हुने कहिले नहुने यस्तो समस्याहरू दिन सक्छ भन्छु। कर्म क्षेत्र भनेपछि दशम स्थान र छैटौँ भनेपछि त्यो हुनसक्छ भन्छु है मेरो अनुमानमा चाहिँ। राहु।
ल, अब अरू क्वेसन के छ?
अनि अब मैले चाहिँ कुन विषय पढ्दाखेरि चाहिँ राम्रो हुन्छ होला, पढाइको बारेमा चाहिँ?
पढाइको बारेमा हेर्दाखेरि भन्छौँ उच्च शिक्षा मङ्गल गएर उच्च शिक्षा पढाइको लागि हेर्दाखेरि चाहिँ एउटा यही खेलाडी सेलाडी स्पोर्ट कराटे सराटे यस्तो पढ्दा चाहिँ राम्रो छ। अर्को चाहिँ ब्याङ्किङ सम्बन्धीहरू यस्तो पढ्दाखेरि, कृषि सम्बन्धी केही यस्ता कुराहरू पढ्दा पनि राम्रो देखिरहेको छ भन्छु है मैले चाहिँ। सेना पुलिस प्रहरीप्रति हुन्छ नि, यस प्रशासनिक यस्ता तर्फतिर लाग्यो भने चाहिँ राम्रो देखिरहेछ कि भन्छु।
मैले चाहिँ अब नेपालमै बसेर काम गर्दा राम्रो हुन्छ कि विदेश जाँदा राम्रो हुन्छ त?
कर्मस्थानको मालिक तिसरामा यदि स्वदेशमै बसेर काम गर्यो भने चाहिँ केही हार्डवेयर सम्बन्धी काम गर्यो भने होइन, यस्तो यो पिछडिएका वर्गहरूसँग केही सहयोग सपोर्ट गरेर अगाडि बढ्ने खालको यस्तो केही गर्यो भने चाहिँ राम्रो हुन्छ होला। नत्र यो विदेशै गएर राम्रो देखिरहेको छु म्याम मैले चाहिँ। यो मान्छेले विदेशै गएर चाहिँ राम्रो हुन्छ भन्ने देखिरहेको छु। र एउटा नेता बन्ने खालको योग पनि बनेको कुण्डली हो यो, कर्म स्थानमा रहेको र सूर्य चौक्री भएको कारणले गर्दाखेरि कुनै राजनीतिकमा उत्र्यो भने पनि यो मान्छेले केही न केही गर्छ जस्तो चाहिँ देखिरहेको छु है। तर गरिब दुखीको साथ र सपोर्ट लियो भने चाहिँ यसले केही न केही गर्छ भन्ने देखिरहेको छु क्या मैले।
ल, अब अरू कसैको केही छ भनेदेखि अब तपाईँले सोध्नुहोस्। अब म यहाँहरूको जिज्ञासा समाधान गर्छु। कसैले पनि जोसुकैले पनि सोध्न सक्नुहुन्छ।
गुरु, मैले त यही म्याडमले सोधेको यही प्रश्न नै सोध्न चाहन्छु कि कुन विषय लिएर केमा चाहिँ पढ्दा चाहिँ राम्रो हुन्छ भनेर म सोध्न चाहन्छु गुरु मैले चाहिँ।
अब पढ्नको लागि हेर्नुहोस् है, पढ्नको लागि हामीले अब खास के के हेर्नुपर्छ त भन्दाखेरि पहिलो कुरा पढाइ भनेको बुध है, ग्रहमा हामीले नैसर्गिक रूपमा बुध हेर्नु पर्यो। त्यसपछि भावगत हिसाबले हामीले पञ्चम भाव हेर्नु पर्यो। अब यो जातकको चाहिँ के छ भने एउटै ग्रह भयो, त्यो इजी भयो के ज्योतिषीहरूलाई अब, किन भन्दा बुध हेरेपछि भयो है। अब यहाँ चाहिँ के छ भने अब बुध चाहिँ कहाँ गयो भन्दाखेरि बुध चाहिँ नि यहाँ छन्, शनिको राशिमा छन् र बुध ग्रह राहुसँग छन् होइन। अनि नक्षत्र हेर्नु भने बुध चाहिँ नि कहाँ छन्, कसको नक्षत्रमा छन् भन्ने कुरा हेर्नुहोस्। अब बुध राहुकै नक्षत्रमा छन् होइन, बुध राहुकै नक्षत्रमा छन्, राहुकै युतिमा छन् र राहुकै निकटतामा छन् डिग्रीगत हिसाबले पनि है। यो भएपछि अब के गर्नु पर्यो त, यो मान्छेले सिधै दायाँ बायाँ केही नगरिकन IT technology होइन, कम्प्युटर साइन्स यो पढ्नु पर्यो है सिधा। अनि त्यो पढ्दाखेरि चाहिँ फेरि यसलाई के हुन्छ हेर्नुहोस् है, काम हुन्छ कि हुन्न भन्दाखेरि कर्म भावबाट कामको विचार गर्नु पर्यो, अर्को शनिबाट विचार गर्नु पर्यो होइन। कर्म भावको स्वामी कहाँ छ? तेस्रो भावमा छ। जुन तेस्रो भाव भनेको त्यही हो, कम्प्युटर IT technology media नै हो। पढाइ र काममा ठ्याक्कै अलाइन भएको छ होइन। कुरो नि त नि धन पनि त्यसबाट कमिन्छ, किन भन्दाखेरि धनभावको स्वामी पनि बुध नै छन् है। भाग्यले साथ दिन्छ कि दिन्न भन्दा दिन्छ यो शनि होइन, शनि नै यहाँ छन् होइन। गर्दाखेरि यो मान्छेको लागि यो पढाइ र चाहिँ नि करियर दुइटै सबभन्दा बेस्ट के हो त भन्दाखेरि IT technology अथवा मिडिया, मास मिडिया होइन, त्यही विषय पढ्ने, त्यही क्षेत्रमा काम गर्ने है। अब विदेशको कुरा थियो नि है, अर्को विदेश जाने नजाने भन्ने कुरा है। विदेश जाने सम्भावना छ यसको। अब कसरी छ भन्दाखेरि यसको कर्म भावमा राहु छन्, राहु विदेशको चाहिँ प्रतिनिधित्व गर्ने ग्रह पऱ्यो होइन। अनि यसको लग्नेश पनि बाह्रौँ भावमा होइन, अनि पराक्रमेश पनि बाह्रौँ भावमा छन् है। लग्नेश र पराक्रमेश बाह्रौँ भावमा गएर बसेको छन्। अनि त्यसपछि जागिर हामीले छैटौँ भावबाट हेर्छौँ, त्यो पनि बाह्रौँ भावमा छन् होइन। अनि त्यसपछि अर्को हामीले विचार गर्नुपर्ने कुरा के हो भने कर्म भावको स्वामी यदि चाहिँ नि केन्द्रभन्दा बाहिर छ भने विदेश जाने सम्भावना रहन्छ होइन। त्यो कारणले गर्दाखेरि यो मान्छे विदेश जाने सम्भावना छ होइन। तर यदि यो मान्छे मिडियामा लाग्यो भने, कम्प्युटर IT टेक्नोलोजीमा लाग्यो भने चाहे विदेश जाओस् चाहे नजाओस् यो सफल हुन्छ है। त्यसमा लाग्यो भनेदेखि त्यो मिल्छ। किन भन्दाखेरि त्यो मान्छे त्यो IT technology computer यी आदि सबै कुरा के हुन्छन्, विदेशबाटै चाहिँ आयात हुन्छन् होइन। त्यो विदेशी टेक्नोलोजी नै प्रयोग गर्ने हो नेपालमा होइन। त्यो मिल्छ कि यसको त्यो विदेश भाव बाह्रौँ भाव त्यहाँ एडजस्ट भइहाल्छ, समस्या आउँदैन। ल, अब अरू केही प्रश्न छ भने राख्नुहोस्।
गुरु, यो अब पञ्चम भावमा चाहिँ शनिको तेस्रो दृष्टि अनि यो राहु र बुध चाहिँ कर्तरीमा परेको भएर यसले चाहिँ समस्या पार्दैन?
हो, अब यसमा के हुन्छ भने यसको समस्याहरू छ। अब प्रश्न तपाईँले अझै यहाँ प्रश्नहरू छन् कि केही, जस्तो यो मान्छेको अब बाबाआमालाई यसले पाल्छ कि पाल्दैन भन्ने कुरा बाबाआमासँग यसको राम्रो हुन्न हैन, त्यो क्लियर छ है। यहाँ चाहिँ केतु बसिरहेछन्, यहाँ राहु बसिरहेछन् है, राम्रो हुँदैन। अब सन्तानको विषयमा है, सङ्गीताजीले भन्नुभएको सन्तानको कुरा हुन्छ है। तपाईँले जे सोध्न खोज्नु भएको थियो, के सोध्नु खोज्नु भएको थाहा छैन, तर तपाईँले भन्न खोजेको त्यहाँ कम्बिनेसन हेर्दाखेरि सन्तानमा समस्या आउँछ भन्ने देखिन्छ। शनिको तेस्रो दृष्टि पञ्चम भावमा हैन, त्यसपछि पञ्चमेश आफ्नोबाट छैटौँमा राहुसँग गएर बसेको छ है। यसलाई सन्तानबाट राम्रो हुँदैन है, सन्तान सुख छैन है, यसकोबाट छैन है। अब यसको चाहिँ पत्नीको कुण्डली यहाँ रहेछ भनेदेखि हैन आमाले भने मान्ला, नत्र भने यसलाई चाहिँ छैन। यसको आफ्नो भन्दा ठुलो, अब आफूभन्दा माथिल्लो पुस्ता छ नि हुन्न, तल्लो पुस्ता छ नि हुन्न है। अब यो मान्छे आफै पनि हल्का चाहिँ साइकै मान्छे हुन्छ के कुरो हुन्छ नि, किनभने राहु र बुध छन् हेर्नु, यसको दिमाग चाहिँ सड्किन्छ। यो मान्छेले तुरुन्त तुरुन्तै यो मान्छे भनेर चाहिँ त्यो एग्रेसनमा आइहाल्ने होइन, अर्काको कुरा कहाँ मान्ने होइन, मान्दैन यसले है। काम गर्छ, मजाले काम गर्छ, जिम्मेदारी लिन्छ होइन, जिम्मेदारी पुरा गरिदिन्छ होइन, सम्बन्ध निभाउँछ, तर चाहिँ अरूसँग गएर मिठो चाप्लो मिठो कुरा गर्ने, कोअपरेट गर्ने चाहिँ ढङ्ग छैन। अब म्यारिड लाइफको कुरा गर्ने हो भनेदेखि म्यारिड लाइफमा कस्तो भइदियो भन्दाखेरि यहाँ जब वृश्चिक राशि छ भने यहाँ अलिकति अन्डरस्ट्यान्ड हुन गाह्रो। अब यसको स्वामी उच्चको भएर यहाँ बसे होइन, अब यहाँ उच्चको भएर अब सप्तमी उच्चको भएर बसिसकेपछि त म्यारिड त अब राम्रै हुने भयो होइन, तर आफ्नो चाहिँ नि उस के अरे उसको बसमा रहन्न, उसको पार्टनर चाहिँ उसको बसमा रहन्न। अनि के हुन्छ भन्दाखेरि अलि रिसा झगडिया खालको चाहिँ श्रीमती परिदिन्छ, अलिकति सन्की खालको श्रीमती पर्छ। भन्दाखेरि यिनीहरू बुढाबुढी नै त्यस्तै हुने भयो क्या, हुन्छ नि। यो मान्छे नि अब बुद्धि यस्तै छ होइन। अब लग्नेश यता भइसकेपछि यो दुइटै कम्बिनेसनले चाहिँ यो मान्छेलाई के बनाएको छ भने यो मान्छे पनि अब कोअपरेट नगर्ने खालको अलिकति मूर्ख टाइपको घमण्डी खालको हुन्छ। अब यसको श्रीमती पनि त्यस्तै हुन्छ कि, किनभने यसको सप्तमेश मङ्गल छन्, शनिको राशिमा गएर बसेका छन्, हुन त उच्चको छन् त, उच्चको भने झन् एग्रेसिभ हुन त हो मङ्गल। अनि त्यसपछि यहाँ गुरु आएर बस्यो, गुरु अष्टमेश आएर बस्यो होइन। अनि गुरु भनेको फेरि गुरु आफैमा फेरि फ्रेन्डसिप गर्ने ग्रह होइन है, गुरु त्यहाँ हुन्छ कि। अब गुरु भनेको चाहिँ त्यस्तै पारा हो। गुरु भनेको त के हुन्छ भने ज्ञान हुन्छ होइन, तर के हुन्छ भने कोअपरेट गर्ने, फ्रेन्डसिप गर्ने भन्ने त हुँदैन है। अनि अष्टमेश पनि हुन्, त्यो कारणले गर्दाखेरि यसको म्यारिड लाइफमा रोमान्टिकपन हुँदैन, बुझ्नु नि, रोमान्स हुँदैन। अब यो मान्छेको शुक्र, अब फेरि यहाँ के हुन्छ, रोमान्स फेरि अन्त पो हुन्छ त फेरि। अब यसको फेरि यो मान्छे परस्त्रीगामी बाहिर बाहिर चाहिँ रिलेसन भइदिन्छ क्या यसरी है। यो दुइटैले त्यो बनाउँछ, यो दुइटैले बनाउँछ क्या। पञ्चम भावबाट लभ रिलेसन हो, यो राहुसँग गएर सम्बन्ध बनाएको छ है। त्यसपछि सेक्सुअल रिलेसन शुक्र चन्द्रमासँग होइन, यो के हुन्छ नाजायज सम्बन्धहरू हुन्छ है, बाहिर सम्बन्ध हुन्छ। अब श्रीमती चाहिँ गमक्क पर्ने खालको, अलिक ठुलो पल्टिने खालको, रिसा खालको परिदिन्छ, अनि बाहिर चाहिँ नि मान्छेले सम्बन्ध राख्छ, त्यो कुरा स्योर छ। उता नवमसम्म त्यही छ, चन्द्रमाको राशिमा शुक्र र मङ्गल छन् उता पनि होइन, यता पनि शुक्र र चन्द्रमाको युति छ। अब यो मान्छेमा कामुकता हुन्छ, तर यसको चाहिँ नि श्रीमती चाहिँ नि त्यो टाइप्सको पर्दैन है। श्रीमती चाहिँ बडा चाहिँ नि ज्ञान छाट्ने खालको हुन्छ हेर्नु है, बडा चाहिँ नि अब श्रीमती चाहिँ कस्तो पर्छ भने उसलाई सिकाउन खोज्ने, पढाउन खोज्ने पर्छ। किनभने हेर्नुहोस् सप्तमेश चाहिँ नवम भावमा गएर बसेको छ हेर्नुहोस्, नवम भाव भनेकै चाहिँ गुरुको भाव हो होइन। अनि त्यसपछि फेरि त्यहाँ आएर गुरु बसेको छ फेरि होइन। श्रीमतीले सिकाउन खोज्छ, पढाउन खोज्छ, यो गर्न हुन्छ, त्यो गर्न हुन्न, यो हो त्यो हो, अनुशासन, डिसिप्लिन होइन, नैतिकता अनेक कुरा सिकाउन खोज्छ होइन। अनि मानेन भने रिसाउँछ पनि यसको श्रीमती होइन, त्यस्तो खालको हुन्छ। अब नवम शनि हेऱ्यो भने यहाँ शनि छन् फेरि है, शनि छन्। अहिले भर्खर हामीले अध्ययन गरेको फेरि दशम भावबाट चाहिँ वैवाहिक सुख हेर्ने हो, यहाँ राहु छन् होइन। अब यहाँबाट चाहिँ नि राहुको दृष्टि चाहिँ नि धन भावमा र चतुर्थ भावमा परिरहेको छ हैन। गर्दाखेरि वैवाहिक सुख छैन यसको है। IT technology media क्षेत्रमा राम्रो चाहिँ प्रगति गर्छ यसले हैन। धन सम्पत्ति पनि कमाउँछ, राज्यबाट पनि लाभ प्राप्त गर्छ, नाम पनि कमाउँछ है। तर चाहिँ नि यो मान्छेको बुद्धि अलि चाहिँ यो हुन्छ कि अलिक खराब हुन्छ। अब यसको चाहिँ अर्को समस्या भनेको के छ भने यसको चाहिँ जुन भने हामीले भने जस्तो चाहिँ प्रगति त्यत्तिकै चाहिँ भइदिन्न, किनभने यसको दशम भाव कर्तरीमा छ। यो कर्तरी चाहिँ यसको निवारण गर्नु जरुरी छ है। कर्तरी निवारण गर्नै पर्छ र पितृदोष पनि छ, पितृदोष पनि निवारण गर्नुपर्छ। यो दुईटा प्रब्लम चाहिँ यसले सल्भ गर्नु अनिवार्य छ। त्यति गयो भनेदेखि यो मान्छे भौतिक रूपमा चाहिँ प्रगति गर्छ। यो मान्छेले भौतिक प्रगति 100% फरकै पर्दैन है। सांसारिक चाहिँ प्रगति टन्नै गर्छ, तर चाहिँ जिन्दगीमा सुख शान्ति, अब जैविक सुख, मानसिक सुख, दाम्पत्य सुख चाहिँ छैन है, तर प्रगति चाहिँ गर्छ। ल, त्यस्तो हुन्छ। अब चाहिँ नि ल ल